सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर हामीले किवी रोपेको 3 वर्ष भयो होला। तेस्रोचोटि रोपेको, तेस्रो वर्षबाट फल्न सुरु गरेको छ होइन। पोहोर पनि फलेको थियो फल्न त, दोस्रो वर्ष पनि एक दुईवटा त फलेको थियो, तर त्यति धेरै थिएन। अनि यसपालि चाहिँ यहाँ अलिकति फलेको छ, 2-4 किलो होइन। यो चाहिँ तेस्रो वर्षको फलाइ हो। अनि हाम्रो किवी चाहिँ अब बोटमै गिल्लो गिल्लो हुन थालेछ कुनै चाहिँ होइन। अनि धेर जसो चाहिँ चराले 1-2 किलो चाहिँ टिपेर सकिसक्यो। यहाँ 1-2 किलो जति होला त्यो टिप्नु पर्ने छ। त्यही भएर म चाहिँ यहाँ टिप्न लागिरहेको छु होइन। हाम्रो किवी चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ यहाँ चाहिँ दुईवटा बोट मात्रै छ। अलि तल चाहिँ मैले 2-4 बोट लगाएको छु होइन। अनि यहाँ चाहिँ बालेर पोथी छ। अनि हेवार्ड जातको किवी हो यो चाहिँ होइन। मैले चाहिँ हेवार्ड जातको किवी भनेर रोपेको हुनु चाहिँ रोप्नु चाहिँ यस्तो छ किवी चाहिँ होइन। यस्तो छ किवी। किवी चाहिँ अब टिप्न थाल्नुपर्ने हुन्छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू, र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला है त साथीहरू। ल अब चाहिँ किवी टिप्नतिर लागौँ है त। अब यो चाहिँ तेस्रो वर्ष फलेको, रोपेको तेस्रो वर्ष फलेको किवी फल्नु चाहिँ यतिको राम्रै फलेको छ होइन। अनि यसलाई चाहिँ यसरी चट्ट चट्ट टिप्नु पर्ने हुन्छ किवी साथीहरू। यस्तो चाहिँ फल्न चाहिँ यतिको ठिकठिकै फलेको छ होइन। सानो पनि छ, ठुलो पनि छ, सबै टिप्नु पर्ने हुन्छ किवी चाहिँ। यो चाहिँ अलि पछि टिपौँ भनेको, चराले सबै आउने अनि सबै खाइदिने। यो चाहिँ पाकिसकेछ साथीहरू, फेरि यस्तो छ, यो चाहिँ पाकिसकेछ होइन, बोटमै पाकेछ प्रायः जसो। यस्तो चाहिँ कि यति हुँदैछ, यति चाहिँ साथीहरू। एक दुईवटा अझै छ टिप्नु पर्ने, एक दुईवटा होइन छ अझै अलिअलि। अर्को सालदेखि चाहिँ अलि धेरै फल्छ कि। मैले रोप्नु चाहिँ यो 3 वर्ष भयो यसपालि रोपेको, तेस्रो रोपेको तेस्रो वर्ष फलेको यो किवी चाहिँ। पोहोर पनि फलेको थियो एक दुईवटा त, दोस्रो वर्ष त पनि होइन, तर पोहोर चाहिँ यति धेरै थिएन। यसपालि चाहिँ अलि धेरै फलेको छ साथीहरू। यो अर्को वर्षदेखि चाहिँ झन् धेरै फल्छ।
यतातिर पनि एक दुईवटा फल्याएर छ हो। फल्नु चाहिँ हेरौँ, यही त्यतिर पनि रहेछ, यतातिर पनि छ होला एक दुईवटा त। ए यस्तो छ। यो चाहिँ मैले घरकै अगाडि रोपेको, रोप्नु चाहिँ तल चाहिँ अलि धेरै तल रोपेको छु। यो चाहिँ ठिक्क खाली थियो रोपेको, फल्न थालेको। यो चाहिँ हाम्रो पोथी बोट है साथीहरू। यो चाहिँ बबाल भएको छ अनि दामी भएको छ। यसको सेप पनि एकदम मजाले गएको छ, बबाल भएको छ होइन। अनि यो चाहिँ मजाले जाँगिएको छ। यता चाहिँ हाम्रो बाले हो होइन। बाले चाहिँ यस्तो छ, बाले अलि त्यति मजाले फस्टाएको चाहिँ छैन, त्यही पनि यो परागसेचनको लागि हो, केही फरक पर्दैन पर्नु त होइन। तर बाले पनि फल्याएको छ फेरि, हेर्नु साथीहरू, बाले पनि फल्याएको छ फल्न चाहिँ। तर मैले चाहिँ यो बाले चाहिँ यस्तो रहेछ, त्यति राम्रो छैन यो बाले चाहिँ। हेर्नु झुसै झुस बाले त। ए बाले पनि फल्याएको छ फल्नु त। यो बाले बोट हो, तल चाहिँ पोथी हो। पोथी बोट चाहिँ बबालै भएको छ है। बिरुवा चाहिँ यस्तो छ साथीहरू। यति रहेछ है साथीहरू हाम्रो किवी चाहिँ। अनि यस्तो मजा मजाको साइज छ फेरि किवी चाहिँ बबालै छ साइज चाहिँ। सबै यस्तो खाले छैन, कुनै चाहिँ सानो पनि छ होइन। अनि त्यही 4-5 किलो जति रहेछ। हेरौँ साइज यस्तो छ, यस्तो छ यता किवी चाहिँ। खाने के हो यसको नाम थाहा छ? ए यो को हो, यो कसको छोरी हो? यो पाकेकै छैन। न देखा त यता न, यो दुईटा खाऊ। त्यो अलिकति जुसै जुस छ होइन, यस्तो छ किवी चाहिँ। अनि यो साइजको किवी हो, सबै पाकेको छैन पाक्नु चाहिँ होइन। त्यही पनि चट्ट लगाएर यसलाई चाहिँ चाख्दैछु म। यस्तो छ साथीहरू किवी होइन, हेरौँ किवी यस्तो छ। अब यसलाई चाहिँ चाख्नुपर्ने हुन्छ होइन। पाक्नु चाहिँ राम्रोसँग पाकेको छैन, त्यही पनि यसरी केलाउँदा आउँथ्यो, यो चाहिँ राम्रोसँग पाकेको रहेनछ, त्यही भएर केलाउँदा यो आउँदैन होइन। यसरी चट्ट चक्कुले यस्तो पार्ने, त्यसपछि यस्ता किवीलाई यसरी, यस्तो किवीलाई यसरी चाख्ने होइन। त्यो किवी चाहिँ दामी छ साथीहरू, ल्याप्टेस भन्छ यसलाई चाहिँ।
दामी छ है किवी चाहिँ, दामी छ साथीहरू। किवी पनि चाकियो होइन, ल्यापटेस पनि हानियो। अनि हाम्रो किवी चाहिँ यस्तो छ साथीहरू होइन, यस्तो खालको बवाल बवाल किवी छ होइन। यति हो किवी फलेको यसपालि होइन। तर साइज चाहिँ हेरौँ साथीहरू, सबै त छैन तैपनि एक दुईवटा चाहिँ दामी छ किवी। हेवार जातको किवी अलिकति साइज ठुलो नै हुन्छ होइन, सानो फल्दैन भन्ने होइन, फल्छ सानो पनि होइन, तर अलिकति अरू जातको भन्दा अलिकति ठुलो फल्छ यो चाहिँ होइन। अनि यसमा चाहिँ एकदमै जुस चाहिँ कमै हुन्छ है साथीहरू। हेरौँ जुस यसमा कति धेरै कम छ होइन, यसको जुस चाहिँ अलिकति कम हुन्छ बाहिरको जुस होइन। अनि यो चाहिँ एकदमै मिठो गुलियो र अलिकति ठुलो साइजको हुन्छ होइन। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। त बाई बाई।